कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा आज म तपाईँलाई दुःखद दृश्य लिएर उपस्थित भएको छु। आदरणीय कृषक एवं दर्शक साथीहरू, तपाईँले यो दृश्यबाटै थाहा पाइसक्नु भएको छ, हावाहुरी र झरीले गर्दाखेरि गोलभेंडा खेतीमा क्षति भएको छ। टनेल यसरी लडेको छ, तपाईँ देख्न सक्नुहुन्छ। यतिखेरको अवस्था भनेको खासै झरी पर्नुपर्ने बेला होइन, असोजको बेला, र हुरी बतास पनि हावा चले पनि हुरी बतास खासै नआउनु पर्ने बेला हो, तर कृषकले चाहे जस्तो भने जस्तो हुँदैन र यो दुःखको कुरा छ। टनेलभित्र गरिएको गोलभेंडा खेती यसरी चाहिँ बर्बाद भएको छ। टनेल लडेको अवस्था छ, पोलहरू भाँचिएको छ र करिब करिब अब यो पुरै थिचिने अवस्थामा छ र गोलभेंडा पनि डढेको अवस्था छ। यहाँभित्र पसेर स्याहारपात गर्ने खालको अवस्था पनि छैन, न यसलाई उतारेर फ्याँक्नु या छोडिदिनु, बडो चाहिँ दोधारमा परेका छन् कृषक। यो दृश्य मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को हो। त्यसो त समग्रमा राम्रै थियो गोलभेंडा खेती, अलि यतिखेर चाहिँ हावाहुरी र झरीले गर्दाखेरि चाहिँ यसरी बर्बाद भएको छ। यहाँ चाहिँ हजारौंको क्षति भएको अवस्था छ। त्यसो त यो टनेल हल्का पुरानो भएको पनि अवस्था हो, यहाँ कृषकको पनि केही कमजोरी त देखिन्छ र पनि यो अवस्थामा यो सिजनमा यसरी चाहिँ लड्नुपर्ने अवस्था खासै थिएन। हावाहुरी र झरीले गर्दाखेरि चाहिँ यो बर्बाद भएको अवस्था छ। हामीले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ वास्तवमा पोलको अवस्था के कस्तो छ, कतिको मकिएको अवस्था छ या दरिलो छ भन्ने विषयमा पनि कृषकले ध्यान दिन जरुरी छ। पुरानो भएकै कारण पनि हो, तर वास्तवमा चाहिँ यो सिजन चाहिँ पुरै धान्ने खालको थियो, किनकि हावाहुरी र ठुलो झरीको अपेक्षा असोज महिनामा खासै गरिन्न, कृषकले गर्दैनन् र पनि यतिखेर यो घटना घटेको छ र हजारौंको क्षति भएको अवस्था छ। काम गर्न र यो बालीलाई स्याहार्न पनि अप्ठ्यारो अवस्था छ। झिकेर फ्याँकौँ भने पनि फेरि झरीले बर्बाद बनाउने अवस्था छ र यो अब चाहिँ केही गरी अलिकता बढी लड्यो भने चाहिँ यो पुरै थिच्ने किच्ने अवस्था छ र यहाँ चाहिँ टेको लगाएर यसलाई चाहिँ बिस्तारै जे जति सकिन्छ स्याहार्नुपर्ने अवस्थाको सृजना भएको छ। र यहाँ कृषकले के कसो गर्नुहुन्छ त्यो उहाँको बुद्धि, उहाँको चलाखी र मेहनतको कुरा हो। तर यहाँ ठाउँ ठाउँमा टेको लगाउने अलिकति व्यवस्थापन गर्ने हो भने केही मात्रामा चाहिँ यो कुहिनबाट चाहिँ जे जति फल छ त्यो चाहिँ पाक्न भ्याउने अवस्था छ। र नजिकै भएको टनेल पल्टिएको कारणले गर्दा फेरि अर्को टनेलमा पनि धक्का लागेको अवस्था छ, यो पनि कोल्टिएको अवस्था छ, लगभग लड्ने हो कि ढल्ने हो कि भन्ने खालको। यदि पानी चाहिँ ठुलो नपर्देको हो भने पनि यति समस्या आउँदैन थियो, किनभने हावाहुरी आएसँगै पानी परेपछि चाहिँ यो प्लास्टिकमा चाहिँ पानी जमेर पोको परेर त्यो लोड धान्न नसकेर पनि यसलाई मार परेको अवस्था छ। र प्राकृतिक प्रकोप आउनु यो नौलो होइन र पनि दुःखको कुरा भने पक्कै हो। त्यही भएर हामीले टनेल बनाइसकेपछिको अवस्थामा चाहिँ बेला बेलामा चाहिँ पोल चेक गर्न जरुरी छ। कहीँ कतै पानी जमेको अवस्था छ या पोल कमजोर भएको मकिएको हो या कति समय टिक्छ भन्ने विषयमा हामीले ध्यान दिन जरुरी छ। र पनि मौसमी कारणले फेरबदलको कारणले गर्दाखेरि कृषकको यहाँ क्षति भएको अवस्था छ। यो दुःखद दृश्य मैले तपाईँलाई प्रस्तुत गरेँ। र टनेलमा खेती गर्ने कृषकहरूले आफूले लगाएको बालीसँगै टनेलको पनि ख्याल चाहिँ गर्न जरुरी छ।